Is Galaxy News Hour live.
जाजरकोटलाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पले पुर्याएको क्षति भयावह छ। ढलेका भौतिक संरचनाहरू नउठाई धेरैको घरबार अघि बढ्दैन। तर घरहरू यसरी स्वतन्त्र भएका छन् जसलाई उठाउन चान्चुने हिम्मतले पुग्दैन, जुन हिम्मत सङ्घीय सरकारले देखाउनुपर्छ, प्रदेशले सम्हाल्नुपर्छ र स्थानीय तहले निगरानी राख्नुपर्छ। गृह मन्त्रालयको विपद पूर्व तयारी तथा प्रतिकार्य शाखाका अनुसार जाजरकोट, रुकुम पश्चिम र पूर्व सल्यान लगायतका जिल्लामा गरी पूर्ण क्षति भएका घर 26,557 रहेका छन्। यस्तै आंशिक क्षति भएका घरहरूको सङ्ख्या 35,455 रहेको छ। यो क्षति चान्चुने नभई भयावह हो, जसको पुनर्निर्माणका लागि सरकारले ठुलै कसरत गर्नुपर्नेछ। भूकम्प जाँदा हुने मानवीय क्षतिको मुख्य कारण घर तथा भवनहरू ढल्नु नै हो। घरमा पुरिएर र थिचिएर मृत्यु हुनेको सङ्ख्या सबैभन्दा बढी हुने गरेको छ। नेपालमा गएका अधिकांश ठूला भूकम्पहरूमा पनि यही कारणबाट 99% नेपालीको ज्यान गएको छ, जुन यसपटक जाजरकोट भूकम्पमा पनि देखियो। नेपालमा बनेका अधिकांश घर तथा भवनहरू भूकम्प प्रतिरोधी क्षमताका नहुनु नै मुख्य कारण हुन्। 2072 सालमा गएको विनाशकारी भूकम्पपछि सरकारले भवन संहिता तय गरे पनि त्यसको इमान्दार कार्यान्वयन कतैबाट भएको पाइँदैन।
अर्थात् हामी चेत्दैनौँ। धेरै नेपाललाई सुरक्षा भन्दा आवश्यकताले बढी पिरौलेको छ, जसको कारण आवश्यक मापदण्ड पूरा नगरी घर तथा भवनहरू बनाउने नेपालीको बानीमा सुधार नै आएको छैन। भूकम्पको अति जोखिममा रहेको नेपाल र नेपालका हिमाली क्षेत्रहरूका निम्ति निम्तिन सक्ने विपत्तिबारे लामो समयदेखि भूगर्भविदहरूले सचेत गराउँदै आएका छन्, तर पनि यसतर्फ अझै पनि इमान्दारिताका साथ ध्यान जान सकिरहेको छैन। अब उठ्नु छ जाजरकोट भूकम्पले थिलथिलो बनाएको संरचनाहरू, जसको लागि ठूलो रकम खर्चनु पर्ने प्रश्न देखिएको छ। रकम मात्र नभएर जाजरकोट, रुकुम, पश्चिम लगायतका जिल्लाहरूमा बन्ने संरचना भूकम्प प्रतिरोधी हुनुपर्ने शर्त पहिलो बन्नुपर्छ। माटा र ढुङ्गाले बनेका कमजोर संरचना, पुराना घरहरू यसपटक ढले, तर अब ती ठाउँमा बन्ने नयाँ घरहरूमा बलियो संरचना गाँसिनुपर्छ। 72 सालको भूकम्प पछिको पुनर्निर्माणमा भूकम्प पीडितले भोग्नु परेको प्रशासनिक लगायतका विभिन्न जटिलता भने कर्णालीका ती पहाडी जिल्लाहरूमा दोहोरिनुहुन्न। नेपाल स्वयंले खर्च धान्न नसक्ने हुँदा दातृ मुलुक लगायत संस्थाको सहयोगमा हुने पुनर्निर्माणमा संरचना यस्तो बनाइनुपर्छ जसले भूकम्पको ठूलो धक्कालाई पनि सहन सक्ने होस्।
नमस्कार, यो हो ग्यालेक्सी न्युज आवर। अब हेडलाइन्स।
जाजरकोटमा गएको भूकम्पबाट भौतिक संरचनामा ठूलो क्षति। 26,557 घरमा पूर्ण क्षति पुग्दा 35,455वटा घरमा आंशिक क्षति पुगेको गृह मन्त्रालयको भनाई।
भावी प्रधानसेनापतिको रूपमा हेरिएका उपरथी ताराध्वज पाण्डेले दिए राजीनामा। 2 वर्ष उमेर घटाइएको पाइएपछि नैतिक सङ्कटमा परेका पाण्डेले स्वैच्छिक अवकाशको बाटो रोजे।
2080 को असोजमा रेमिट्यान्समा कीर्तिमान नै कायम। अहिलेसम्मकै उच्च अङ्कको रकम स्वरूप एकै महिनामा 1 खर्ब 36 अर्ब 97 करोड रेमिट्यान्स भित्रियो।
म्यानमारमा सेना र जातीय सशस्त्र समूहहरूको गठबन्धनबीच द्वन्द्व जारी। सान राज्यको एक दर्जन सैन्य चौकीहरूमा गठबन्धनका सेनाद्वारा आक्रमणपछि 90,000 मानिस विस्थापित।
र विश्वकप छनौटको दोस्रो चरण अन्तर्गत युएई विरुद्ध खेल्ने राष्ट्रिय फुटबल टिमको घोषणा। चोटको कारण अनन्त तामाङ टिममा परेनन्। टिमलाई आजै विदाई गरियो।
मुख्य राजनीतिक दलहरूले व्यवस्था सङ्कटमा पर्न थालेको गुनासो गरिरहेका छन्। गणतन्त्र पक्षधरहरू एकै ठाउँमा नआए व्यवस्था नै गुम्न सक्ने खतरा औलाउँदै एकजुट भएर प्रतिवादसम्म गर्न सक्ने गरी सहमति गरेका छन्। तर राजनीतिक विश्लेषकहरूले भने दलहरूको यस्तो चिन्ता व्यवस्था भन्दा पनि केही सीमित नेताहरूको नेतृत्वको सङ्कट परेको हुँदा दोष व्यवस्थामाथि लगाउन सुरु गरेको टिप्पणी गरेका छन्।
अघि सिंहदरबारमा मुख्य तीन दलले गणतन्त्र पक्षधरको भेला भन्दै बोलाएको आकस्मिक बैठकमा व्यवस्थामाथि प्रहार भइरहेको र परेको बेला एकजुट भएर प्रतिवाद गर्ने सहमति भयो। पछिल्लो समय सामाजिक सञ्जालको माध्यमबाट शीर्ष नेताहरूप्रति भइरहेका प्रहारबारे लामै छलफल भए पनि व्यवस्था नै खतरामा हुने हो कि भन्ने भाष्य बनाएर काङ्ग्रेस, एमाले र माओवादीका नेताहरू उठेका थिए। भलै उक्त बैठकमा माधव कुमार नेपाल र बाबुराम भट्टराई पनि आफ्ना केही नेताहरूसँगै उपस्थित थिए। उक्त बैठकपछि नेताहरूले दिएको प्रतिक्रिया सुन्दा लामो सङ्घर्ष र बलिदानबाट प्राप्त सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि ठुलै धावा बोलिँदैछ र साँच्चै आत्तिहाल्नुपर्ने अवस्थाको सिर्जना भएको हो भन्ने देखाउँछ। तर राजनीतिक विश्लेषकहरूले भने नेताहरूले आत्तिए जस्तो सबैजना आत्तिहाल्नुपर्ने अवस्था नभएको, तर नेताहरू भने आफ्नै अकर्मण्यताले भयमा रहेको टिप्पणी गरेका छन्।
उनीहरूको आफ्नै अकर्मण्यताले गर्दा, जनताको अपेक्षा पुरा गर्न नसकेको कारणले गर्दा उनीहरू स्वयं भयबाट आक्रान्त छन्। परिस्थिति एकदमै आत्तिने खालको होइन, जनतामा निराशा छ, तर के हो भने काम गरेर देखाउनु पर्यो। जनतालाई कबुल गरेको कुराहरू त सरकारले आफूलाई यो अहिलेको परिवर्तनका वाहक भन्ने राजनीतिक दलका नेताहरूले त काम गरेर देखाउनु पर्यो नि। हो, त्यो देखाउन नसकेको कारणले गर्दा उनीहरूको मनको डर बाहिर आएको जस्तो मलाई लाग्छ।
नेताहरूले भने जस्तो उन्नत व्यवस्था आउँदा जनताको समस्या चाँडै समाधान हुने विश्वास जनतामा थियो, तर दुई दशक बित्न लाग्दा पनि उस्तै समस्याको भुमरीमा रुमलिरहेका जनताको निराशा सामाजिक सञ्जाल मार्फत अभिव्यक्त हुन थालेका छन्। व्यवस्था परिवर्तनको आन्दोलनको नेतृत्वकर्ता भनिएका शीर्ष राजनीतिज्ञहरूले आफूमाथि निर्मम समीक्षा गर्न छाडेर आलोचनालाई व्यवस्थासँग गएर जोडिदिएको धेरैले तर्क गर्न थालेका छन्।
सोलो डोलो नेताहरूले के भनिदिनु भयो भने आफ्नो कमजोरीलाई छोप्नलाई अथवा आफ्नो कमजोरीलाई सामान्यकरण गर्नलाई चाहिँ उहाँहरूले व्यवस्थासँग लगेर जोडिदिनु भयो। त्यहाँ जहाँ कि राजनीतिक दलको कुरा पनि आएन, होइन? राजनीतिक दलको कुरा किन आएन भन्दाखेरिमा राजनीतिक दल त्यो जुनसुकै राजनीतिक दल होस्, होइन, चाहे नेपाली काङ्ग्रेस, एमाले, माओवादी, जुनसुकै राजनीतिक दल होस्, ती राजनीतिक दलको प्रमुख नेताहरूले सोचेको कुरा चाहिँ राजनीतिक दलको कुरा भयो, होइन? अनि राजनीतिक दलको कुरा हुँदा चाहिँ त्यो चाहिँ राज्यको व्यवस्थाको कुरा भयो। मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने राजनीतिक दलले भने जस्तो अहिले त्यस्तो व्यवस्थामाथि नै प्रहार भइरहेछ अथवा व्यवस्था नै सङ्कटमा छ भन्ने कुरा चाहिँ त्यो केही हदसम्म असत्य हो। तर फेरि योभन्दा भन्दै ढुक्क हुन सक्ने स्थिति के चाहिँ होइन भने यो व्यवस्थामा भएका केही साना मसिना त्रुटिहरू र यो व्यवस्थालाई हाँक्ने मान्छेहरूले गरेको गल्तीको कारणले यसमाथि प्रश्न गर्ने जमात त्यो शक्ति चाहिँ बलियो हुँदै गएको देख्छु मैले।
गणतन्त्र विरोधीको आवाज ठूलो हुँदै गएको भनिए पनि तत्काल व्यवस्था नै परिवर्तन भइहाल्ने गरीको शक्ति सङ्गठित नभएको धेरैको विश्लेषण छ। कतिपयले शीर्ष नेतृत्वले राजनीतिको बागडोर नयाँ नेतृत्वतर्फ जाने सङ्केत देखिएपछि अत्तालिएको बताएका छन्।
गणतन्त्र विरोधीहरूको स्वर त्यति चर्को भएको जस्तो मलाई लाग्दैन। जुन परिवर्तनका वाहकहरूले राम्रो काम गर्न नसकेको कारणले गर्दाखेरि फाटाफुट्टा त्यो गणतन्त्र विरोधीहरूको स्वर बाहिर आएको छ र पनि अब घटनाक्रमले त्यो पुष्टि गर्दैन। हेर्नुहोस्।
वैकल्पिक नेतृत्व आयो भने हामी कुनै न कुनै केसमा कुनै न कुनै ढङ्गमा हामी अप्ठ्यारोमा पर्छौँ, त्यो कानुनी दृष्टिमा, सामाजिक दृष्टिमा, होइन, इभन राजनीतिक दृष्टिमा। अब आर्थिक दृष्टिको कुरा छोडिदिउँ, त्यो सांस्कृतिक कुरा छोडिदिउँ, यो तिनटै दृष्टिमा म अप्ठ्यारोमा पर्छु भन्ने कुराहरूमा यो जगजाहेर छ क्या। त्यो अप्ठ्यारोमा पर्ने अवस्थाबाट अब जोगाउने के हो त भन्दा अरू मान्छेलाई आउन नदिने हो, नयाँ नेतृत्व आउन नदिने हो। नयाँ नेतृत्व आउन नदिने भनेको के हो त, अब हामी भएन नि व्यवस्था सकिन्छ, अप्ठ्यारोमा पर्छ, नयाँ नेतृत्वलाई चाहिँ आउनु दिनु हुँदैन भन्ने भाष्य हो।
परिवर्तनका वाहकहरू एक ठाउँ उभिनु गलत होइन, तर जनताले प्रत्यक्ष अनुभूति गर्ने गरी काम गरेर देखाउनुपर्छ। आफ्नो असक्षमतालाई ढाक्न अरूलाई दोष लगाउने नेताहरूको प्रवृत्ति नफेरिए जनताले उनीहरूलाई फेर्ने समय खासै टाढा छैन। सहकर्मी गगन नुनियाका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी 4K, Kathmandu.
अब केही न्युज संक्षेपमा। प्रधानमन्त्री पुष्पकमल दाहालले रोल्पा क्रान्ति शान्ति निर्माण र पुनर्निर्माणको प्रतीक भएको बताएका छन्। आज रोल्पा अस्पतालको भवन उद्घाटनको क्रममा प्रधानमन्त्री दाहालले पछिल्लो परिवर्तनको मियो रोल्पा विकासका दृष्टिले पछि रहे पनि बिस्तारै विकासको मूल प्रवाहमा प्रवेश गर्न लागेको बताएका हुन्। पूर्वाधार, शिक्षा लगायतका क्षेत्रमा पछि परेको रोल्पा अब विकासमा गति अगाडि बढेको प्रधानमन्त्री दाहालको भनाइ छ।
अस्पताल भवन राम्रो र आधुनिक रहे पनि जनशक्ति र अन्य स्रोत साधनको अभाव रहेको र जनशक्तिका लागि आफू काठमाडौँ फर्के लगतै स्वास्थ्य मन्त्रालयसँग समन्वय गरी व्यवस्थापन गर्ने उनले प्रतिबद्धता व्यक्त गरे। रोल्पा नगरपालिका 2 रेउघामा नवनिर्मित भवन 50 शैया क्षमताको छ। जन्ममितिको विषयमा छानबिन सुरु भएपछि नेपाली सेनाका उपरथी ताराध्वज पाण्डेले राजीनामा दिएका छन्। प्रधान सेनापति बन्ने रोल क्रममा रहेका पाण्डेको उमेरलाई लिएर चौतर्फी प्रश्न उठेको थियो। नागरिकतामा उमेर सच्याएको उजुरी परेपछि सैनिक मुख्यालयभित्रै छानबिन सुरु भएको थियो। उनी विरुद्ध संसदको राज्य व्यवस्था समितिमा उजुरी परेको थियो। पाण्डेले हिजो साँझ राजीनामा बुझाएको सैनिक उच्च स्रोतको भनाइ छ। प्रधान सेनापति प्रभुराम शर्माको 2081 भदौ 24 गते कार्यकाल सकिए लगतै पाण्डे प्रधान सेनापति बन्दै थिए। परीक्षा नियन्त्रण कार्यालय र सैनिक मुख्यालय स्रोतका अनुसार उनको जन्ममिति 2021 र 2023 साल उल्लेख छ। एसएलसी प्रमाणपत्रका आधारमा उनको जन्ममिति 2021 माघ 12 गते र जिल्ला प्रशासन कार्यालय काठमाडौँका अनुसार जन्ममिति 2023 मङ्सिर 23 गते देखिन्छ। 2021 सालको जन्ममिति अनुसार पाण्डेले 2078 साल माघ 11 गते र 2023 सालको जन्ममिति अनुसार 2079 साल मङ्सिर 22 गते नै अवकाश पाइसक्नुपर्ने हो, तर उनी अहिलेसम्म जागिरमा थिए। सैनिक मुख्यालयले उनलाई गत असोज 30 गते रथीमा बढुवाका लागि सिफारिस गरेको थियो। सर्वोच्च अदालतले रौतहटको मौलापुर नगरपालिकाकी मेयर रिना कुमारी शाहलाई पदमुक्त गर्ने निर्वाचन आयोगको निर्णय कार्यान्वयनमा रोक लगाएको छ। न्यायाधीश प्रकाश मानसिंह राउतको एकल इजलासले शाहलाई पदमुक्त गर्न एमाले गरेको पत्राचार र निर्वाचन आयोगले गरेको निर्णय कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएको हो। साथै नगर प्रमुखको पदमा रही काम कारबाही गर्न दिन अन्तरिम आदेश पनि दिएको छ। पहिलो स्थानीय निर्वाचनमा माओवादीबाट मेयर जितेकी शाह नेकपा कम्युनिस्ट पार्टी नेकपा हुँदै एमालेमा पुगेकी थिइन्। गत वर्षको स्थानीय निर्वाचनमा शाह एमालेबाट मौलापुरको मेयर निर्वाचित भएकी हुन्। तर उनका श्रीमान प्रभु शाहले आम जनता पार्टी स्थापना गरेपछि मेयर शाहले दल त्याग गरेकाले पद स्वतः रिक्त हुने भनेर निर्वाचन आयोगमा पत्राचार गरेको थियो। आयोगले असोज 29 गते शाह पदमुक्त भएको निष्कर्षसहित पद रिक्त भएको सूचना जारी गरेपछि आफूले दल त्याग नगरेकाले निर्वाचन आयोगको सूचना संविधान र कानून विपरीत भएको दावी गर्दै शाह अदालत गएकी थिइन्। सोही रिटमा अदालतले अन्तरिम आदेश जारी गरेको हो।
नक्कली भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेकाहरूको मुद्दाको सुनवाई मङ्सिर 5 गते उच्च अदालत पाटनमा हुने भएको छ। विशिष्ट व्यक्तिहरू समेत जोडिएको नक्कली भुटानी शरणार्थी प्रकरणमा नेकपा एमाले नेता एवं पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, कंग्रेसका नेता एवं पूर्व गृहमन्त्री बालकृष्ण खाँड सहितका उच्च पदस्थ व्यक्तिहरू 4.5 महिनादेखि थुनामा छन्। उच्च अदालत पाटनका न्यायाधीशहरू मुरारी बाबु श्रेष्ठ र कृष्णराम कोइरालाको संयुक्त इजलासले मुद्दामा धेरै कानून व्यवसायी रहेकाले तिहार अघि बहस नसकिने भएपछि मङ्सिर 5 का लागि पेशी तोक्ने आदेश गरेको हो। उच्च अदालतका प्रवक्ता तीर्थराज भट्टराईका अनुसार 22 प्रतिवादीको एकैसाथ मुद्दाको सुनवाई हुँदैछ। काठमाडौँ जिल्ला अदालतले थुनामा पठाएपछि त्यसविरुद्ध थुनामा रहेकाले उच्च अदालत पाटनमा निवेदन दिएका थिए। नक्कली भुटानी शरणार्थी प्रकरणमा ठगी गरी लिखत किर्ते 22 जनाको मुद्दा एकमुष्ट हेरिएको छ। थुनामा रहेका प्रत्येक प्रतिवादीले बहसका लागि 3 जना कानून व्यवसायी वकालत नामा लिएका छन्। एकजनालाई बहस गर्न 15 मिनेटको समय दिए पनि 900 मिनेट लाग्ने देखिएको छ। अदालतका अनुसार 60 जना कानून व्यवसायीले बहस गर्दैछन्। गत असार 2 मा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेमप्रसाद नेउपानेको इजलासले ठगी, लिखत किर्ते, राज्य विरुद्धको संगठित अपराध मुद्दामा 18 जना मध्ये 2 जना बाहेकलाई थुनामा पठाउने आदेश दिएको थियो। नक्कली भुटानी शरणार्थी प्रकरणमा जिल्ला सरकारी वकिलको कार्यालय काठमाडौँले ठगी, किर्ते, राज्य विरुद्धको अपराध र संगठित अपराध सहित मा गत जेठ 10 गते मुद्दा दर्ता गरेको थियो। जिल्ला अदालत काठमाडौँको आदेश लगत्तै पक्राउ परेका 16 जनालाई सुन्धारा स्थित जगन्नाथ देवल जेलमा राखिएको छ। पूर्व उपप्रधानमन्त्री रायमाझी, पूर्व गृहमन्त्री खाँड, तत्कालीन महासचिव टेकनारायण पाण्डे, भुटानी शरणार्थी नेता टेकनाथ रिजाल, तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई लगायत थुनामा छन्। हज कमिटिका अध्यक्ष शमशेर मिया, पूर्व सभासद आङटावा शेर्पा, खाँडका स्वकीय सचिव नरेन्द्र केसी र रायमाझीका छोरा सन्दीप, बिचौलियाका रूपमा चिनिएका केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, सागर राई, गोविन्द चौधरी, रामशरण केसी र हरिभक्त महर्जन पनि पूर्वपक्षका लागि थुनामा छन्। रायमाझी, खाँड, नरेन्द्र चौधरी, रामशरण मिया, सन्दीप र आङटावालाई भद्रबन्दी गृह तथा पाण्डे, रिजाल, इन्द्रजित दुलाल, भण्डारी, शर्मा, महर्जन र सागर थुनामा छन्। लक्ष्मी महर्जन र टङ्क गुरुङ भने धरौटीमा रिहा भएका थिए।
बेलायतका राजा चार्ल्सले जाजरकोट भूकम्पबाट भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। राष्ट्रपति रामचन्द्र पौडेललाई एक सन्देश पठाउँदै राजा चार्ल्सले भूकम्पबाट भएको जनधनको क्षतिको खबर सुनेर आफू तथा आफ्नो परिवार स्तब्ध र दुखित भएको उल्लेख गरेका छन्। यस दुःखद घडीमा आफ्नो प्रार्थना नेपाली जनतासँग रहेको उल्लेख गर्दै उनले सबै शोकसन्तप्त परिवार र प्रभावित समुदायमा समवेदना व्यक्त गरेका छन्। उनले यस कठिन अवस्थामा बेलायत सरकार नेपालको आवश्यकता अनुसार सहयोग गर्न तत्पर रहेको उल्लेख गरेको नेपालस्थित बेलायती दूतावासले जनाएको छ। बाँकी प्रसङ्ग टुना भट्टबाट।
सरकारले भूकम्प प्रभावितको सहयोगको लागि खडा गरेको सहायता कोषमा हालसम्म 13,23,78,744 रुपैयाँ जम्मा भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले शुक्रबार सार्वजनिक गरेको विवरण अनुसार शुक्रबार साँझसम्मको तथ्याङ्क अनुसार सहायता कोषमा 13,23,78,744 रुपैयाँ जम्मा भएको हो। उक्त तथ्याङ्क अनुसार 1 लाख भन्दा बढी सहयोग गर्ने व्यक्ति तथा संस्थाको संख्या 52 पुगेको छ। सरकारले सहयोग गर्न चाहनेहरूको गत 18 गतेदेखि विभिन्न 9वटा ब्याङ्कमा 9वटा खाता सञ्चालनमा ल्याएको थियो।
गत कार्तिक 17 गते राति जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पले कर्णाली प्रदेशका केही जिल्लालाई नबिर्सिने चोट दिएर गएको छ। घाउहरू अझै आलै छन्। राहत र उद्धारको प्रक्रिया जारी रहँदा ढलेका संरचनाहरूतर्फ कसैको ध्यान जान सकेको छैन। यसपटकको भूकम्पले जाजरकोट, रुकुम पश्चिम र सल्यान लगायतका जिल्लामा जनधनको ठूलो क्षति पुर्याएको छ। भूकम्पमा परे 154 जनाले ज्यान गुमाउँदा क्षति भएको भौतिक संरचनाको संख्या भयावह लाग्दो देखिएको छ।
मात्र भूकम्पबाट 26,557 घर पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। यस्तै 35,455 घरमा आंशिक क्षति पुगेको गृह मन्त्रालय अन्तर्गतको विपद पूर्व तयारी तथा प्रतिकार्य शाखाले जानकारी दिएको छ। यस्तै रुकुम पश्चिममा भूकम्पबाट 16,570 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन् भने 9,961 घरहरूमा आंशिक क्षति पुगेको छ। यस्तै रुकुम पूर्वमा 9 घर पूर्ण क्षति हुँदा 148 घरमा आंशिक क्षति पुगेको छ। भूकम्पबाट सल्यानमा 151वटा, रोल्पामा 25 र दैलेखमा 1 घर पूर्ण क्षतिग्रस्त भएका छन्। बैतडी र कालीकोटमा 1-1 र जुम्लाका 5 घर पनि पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। विपद पूर्व तयारी तथा प्रतिकार्य शाखाका अनुसार सबै जिल्लामा पूर्ण क्षति भएका घर 26,557 र आंशिक क्षति भएका घरहरूमा 35,455वटा रहेका छन्। उक्त भूकम्पमा परी जाजरकोटमा 102 र रुकुम पश्चिममा 52 जनाको मृत्यु भएको छ। भूकम्प प्रभावित क्षेत्रमा अहिले धमाधम राहत र उद्धारको कार्य जारी छ, तर अझै पनि पीडितको हातमा राहत नपुगेको गुनासो बढ्दो छ। सरकारले एकद्वार प्रणाली लागू गर्दा राहत वितरणमा ढिलाइ भएको आवाज उठ्दै आएको छ।
अब केही न्युज संक्षेपमा। मुगुमा एकै परिवारका 4 जनाको हत्यामा संलग्न भएको आरोपमा प्रहरीले 2 जनालाई नियन्त्रणमा लिएको छ। सामूहिक हत्या भएको 13 दिनपछि प्रहरीले मुगुको छायानाथ रारा नगरपालिका घर भई बाँकेको कोहलपुर बस्ने 31 वर्षीय गोर्खबहादुर शाही र मुगुका 31 वर्षीय गोपाल बहादुर बोहरालाई प्रहरीले पक्राउ गरी आज सार्वजनिक गरेको हो। शाही मृतकका आफन्त समेत हुन्। मुगुका प्रहरी प्रमुख डीएसपी वीरेन्द्र थापाले घटनामा प्रहरीले संकलन गरेका प्रमाण र स्थानीय बयानका आधारमा उनलाई पक्राउ गरिएको बताए। कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी भीमप्रसाद ढकाल मुगु पुगेपछि अभियुक्त र घटनाको विषयमा पत्रकार सम्मेलन मार्फत जानकारी गराइएको हो। घटनामा शाही र गोपाल बहादुर बोहरा समेतको संलग्नता देखिएको प्रहरीले बताएको छ। गत कार्तिक 10 गते बिहान 9:30 बजे छायानाथ रारा नगरपालिका 6 मुन्दुकी 28 वर्षीय श्रीदेवी बोहरा, उनका 11 वर्षका छोरा मनोज, 7 वर्षकी छोरी अप्सरा र 8 महिने छोरा रहरको शव भेटिएको थियो। मोरङका विभिन्न स्थानमा हतियार देखाएर धम्काउँदै श्रृङ्खलाबद्ध लुटपाटको घटनामा संलग्न समूहलाई प्रहरीले पक्राउ गरेको छ। गत भदौ महिनामा मोरङको विभिन्न स्थानमा भएका धनमाल लुटपाटका घटनामा संलग्न समूहका 7 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ पर्नेमा 40 वर्षीय रिजवान मिया, 24 वर्षीय नजरुल मिया, 31 वर्षीय मोहम्मद अली मुर्ताजा मिया, 30 वर्षीय नजरुल मिया र 40 वर्षीय मोहम्मद आलम छन्। उनीहरूले प्रयोग गरेको मोबाइलको लक खोलेर र आपराधिक काममा सहयोग गर्ने मोबाइल पसल सञ्चालक 30 वर्षीय सिजाम आलमलाई 1 लाख रुपैयाँ धरौटीमा छाडिएको छ। उनीहरूको साथबाट कटुवा पेस्तोल, प्रहरीबाट केही समय अघि लुटिएको चिनिया पेस्तोल, मोबाइल फोन 16वटा, मेमोरी कार्ड 1,75,000 नगद सहित बरामद गरिएको प्रहरीले जनाएको छ। दोलखाको कालिन्चोकबाट चरीकोटतर्फ आउँदै गरेको बोलेरो दुर्घटना हुँदा एक युवकको मृत्यु भएको छ। दुर्घटनामा मेलुङ गाउँपालिका 7 का 25 वर्षीय सुजन मगरको मृत्यु भएको हो। दुर्घटनामा परी 12 जना घाइते भएका छन्। घाइतेहरूको सदरमुकाम चरीकोट स्थित पशुपति चौलागा स्मृति अस्पतालमा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय चरीकोटले जनाएको छ। बा 21 च 8278 नम्बरको बोलेरो शुक्रबार दिउँसो करिब 4 बजे देउरालीमा दुर्घटनामा परेको हो। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
माध्यमिक शिक्षा परीक्षा एसईई का लागि रजिस्ट्रेसन फारम भर्न आवेदन खुला भएको छ। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालयले कक्षा 10 को एसईई का लागि रजिस्ट्रेसन आवेदन खुला गरेको हो। शैक्षिक सत्र 2081 मा एसईई परीक्षामा समावेश हुन रजिस्ट्रेसन आवेदन खुला गरिएको हो। मङ्सिर मसान्तसम्म आवेदन दिन सकिने कार्यालयले जनाएको छ। मङ्सिर मसान्तसम्म फारम भर्दा 300 रुपैयाँ राजस्व बुझाउनु पर्नेछ। दोब्बर दस्तुर 600 रुपैयाँ बुझाएर पुस 15 गतेसम्म आवेदन दिन सकिने बोर्डले जनाएको छ। काठमाडौँ महानगरपालिकाभित्र सुरक्षित रूपमा राति 1 बजेसम्म देउसी भैलो खेल्न पाइने भएको छ। अघिल्ला वर्षहरूमा राति 9 बजेसम्म मात्र देउसी भैलो खेल्ने अनुमति भए पनि यो वर्ष भने राति 1 बजेसम्मै पाउने गरी व्यवस्था मिलाएको महानगरले जनाएको छ। मेयर बालेन्द्र शाहले यस वर्ष राति 1 बजेसम्म देउसी भैलो खेल्न पाउने गरी सुरक्षा व्यवस्था मिलाएको जानकारी दिए। शाहले सामाजिक सञ्जालमा भनेका छन्, यो वर्ष काठमाडौँ महानगर नगर प्रहरीले राति 1 बजेसम्म सुरक्षाको लागि पेट्रोलिङको व्यवस्था मिलाएको छ र सोही समयसम्म मर्यादित भएर देउसी भैलो खेलिदिनु हुन हार्दिक अनुरोध गर्दछौं। सोही अनुरूप नेपाल प्रहरी तथा जिल्ला प्रशासन कार्यालयलाई सुरक्षाको प्रबन्ध मिलाउन हार्दिक अनुरोध गर्दछौं। म्यानमारमा सेना र जातीय सशस्त्र समूहहरूको गठबन्धन बीच भएको द्वन्द्वका कारण करिब 90,000 मानिस विस्थापित भएका छन्। उत्तरी म्यानमारमा भएको सो द्वन्द्वका कारण करिब 90,000 सर्वसाधारण विस्थापित भएको संयुक्त राष्ट्रसंघले बताएको हो। म्यानमारको शक्तिशाली जातीय सशस्त्र गठबन्धन थ्री ब्रदरहुड एलायन्सले चीनसँगको पूर्वी सिमानामा रहेको उत्तरी सान राज्यको एक दर्जन सैन्य चौकीहरूमा आक्रमण गरेको थियो। यस क्रममा ठूलो संख्यामा सर्वसाधारण विस्थापित भएको अन्तर्राष्ट्रिय समाचार संस्थाहरूले समेत जनाएका थिए। यस्तै नोभेम्बरको सुरुमा सागाइङ क्षेत्र र कचिन राज्यमा सेना र उसका विरोधीहरूबीच भएको झडपका कारण पनि 40,000 भन्दा बढी सर्वसाधारण विस्थापित भएका थिए। द्वन्द्वका कारण सेनाको उत्तरपूर्वी कमान्डको कार्यालय भएको सान राज्यको लासियो उपनगर बाहिर इन्टरनेट र फोन सेवाहरू अवरुद्ध हुँदा लडाईँमा मानवीय प्रतिक्रियामा अवरोध उत्पन्न गरेको युएनएचसीओले बताएको छ। यातायात र नगदको उपलब्धतामा लगाइएको प्रतिबन्धका कारण स्थानीय मानवीय समूहहरूले दिने सहयोग प्रयासमा बाधा भइरहेको छ। फेब्रुअरी 2021 मा आङसान सुकीको निर्वाचित सरकारबाट सत्ता कब्जा गरेपछि सेनापतिहरूका लागि यो आक्रमण सबैभन्दा गम्भीर परीक्षा भएको विश्लेषकहरूले बताएका छन्। म्यानमारका सीमाहरूमा एक दर्जनभन्दा बढी जातीय सशस्त्र समूहको घर छ, जहाँ केहीले स्वायत्तता र आकर्षक स्रोतहरूमाथि नियन्त्रण गर्नका लागि दशकौंदेखि सेनासँग लडाईँ गरिरहेका छन्। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट।
आज कार्तिक द्वादशी अर्थात् धनतेरस सुन, चाँदी, तामा, फलाम लगायतका धातुका नयाँ भाँडाकुँडा किनेर घरमा ल्याइराख्ने प्रचलन रहेको छ। दीपावलीको किनमेलका लागि धनतेरसलाई निकै उत्तम मानिन्छ। आज धातुका नयाँ सामान जोडेर धनतेरस मनाइन्छ। विशेष गरी मिथिला क्षेत्रमा धातुका सामान किनेर पूजा आराधना गर्दै दीपावली पर्व प्रारम्भ गर्ने परम्परा छ। घर घरमा आजै साँझदेखि उज्याला बत्ती बालेर नयाँ किनिएका धातुका सामान र धन धान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिन्छ। दीपावली मुख्यतः धन धान्यकी देवी लक्ष्मीको पूजा आराधना गरिने पर्व भएको हुँदा पहिलो दिन नै नयाँ वस्तु जोडेर लक्ष्मी खुसी पार्न यो पर्वको परम्परा चलेको हो। सन्ध्याकालमा दीप प्रज्वलनसँगै धनतेरसको पूजा गरेर दीपावली पर्व सुरु गरिन्छ। पर्व विशेष कारण आज तामा, पित्तल र काँसका भाँडा पसल तथा सुन चाँदीका गरगहना बनाउने पसलमा ग्राहकको भिडभाड देखिन्छ। आज किनिएका सामान शुभ फल दिने, टिकाउ र नाफा दिने हुने जनविश्वास रहेको छ।
नेपाल राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको चालु आर्थिक वर्ष 2080-81 को पहिलो 3 महिनाको मुलुकको आर्थिक तथा वित्तीय स्थिति विवरणमा विप्रेषण र विदेशी मुद्रा सञ्चितमा उल्लेख्य सुधार भएको देखिएको छ।
गत असोज मसान्तसम्म मुद्रास्फीतिले वाञ्छित सीमा नाघेको देखिएको छ। त्यस्तै शोधान्तर स्थिति पनि बचतमा देखिएको छ। राष्ट्र बैङ्कको प्रतिवेदनअनुसार वार्षिक बिन्दुगत आधारमा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति 7.50% छ। चालु आर्थिक वर्षका लागि सरकारले मुद्रास्फीति 6.5%ले वाञ्छित सीमाभित्र राख्ने लक्ष्य राखेको छ। तर सरकारले राखेको मूल्यवृद्धिको अधिकतम सीमाको लक्ष्यभन्दा वास्तविक मूल्यवृद्धि 1% बिन्दुले बढी देखिएको हो। चालु आर्थिक वर्षको पहिलो 3 महिनामा खाद्य तथा पेय पदार्थ समूहको मुद्रास्फीति 8.38% र गैर खाद्य तथा सेवा समूहको मुद्रास्फीति 6.81% रहेको छ। खाद्य तथा पेय पदार्थ समूह अन्तर्गत मरमसला उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 37.63%, चिनी तथा चिनीजन्य वस्तुको 18.22%, फलफुलको 14.02%, खाद्य तथा खाद्यजन्य पदार्थको 12.23% र दुग्ध पदार्थ तथा अन्डाको 11.92%ले बढेको छ। तर घिउ तथा तेल उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 11.61%ले घटेको छ। गैर खाद्य तथा सेवा समूह अन्तर्गत मनोरञ्जन तथा सांस्कृतिक उपसमूहको वार्षिक बिन्दुगत उपभोक्ता मूल्य सूचकाङ्क 15.55%, विविध समूह तथा सेवाहरूको 12.11%, शिक्षाको 9.10%, घरायसी उपभोगका वस्तुको 8.08% र फर्निसिङ तथा घरायसी उपकरणको 6.25%ले बढेको छ। त्यस्तै यातायात क्षेत्रमा 1.62%को मूल्यवृद्धि देखिएको छ। गत असोज महिनामा काठमाडौँ उपत्यकाको वार्षिक बिन्दुगत उपभोक्ता मुद्रास्फीति 10.23, तराईको 5.66, पहाडको 7.38% र हिमालको 10.24% रहेको छ। त्यस्तै यो अवधिमा विप्रेषण आप्रवाह 30%ले वृद्धि भई रु 3 खर्ब 65 अर्ब 34 करोड पुगेको छ। अघिल्लो वर्षको सोही अवधिमा विप्रेषण आप्रवाह 16.8%ले बढेको थियो। गत असोज मसान्तसम्म वैदेशिक रोजगारीका लागि अन्तिम श्रम स्वीकृति लिने नेपालीको सङ्ख्या 1,13,397 र पुनः श्रम स्वीकृति लिनेको सङ्ख्या 49,297 रहेको छ। चालु आर्थिक वर्षको पहिलो त्रैमासिक अवधिमा सरकारको चालु खातामा रु 59 अर्ब 9 करोड बचत रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा चालु खाता रु 35 अर्ब 24 करोडले घाटामा रहेको थियो। त्यस्तै वैदेशिक लगानी रु 3 अर्ब 37 करोडले धनात्मक रहेको छ। असोज मसान्तसम्मको शोधान्तर स्थिति रु 99 अर्ब 7 करोडले बचतमा रहेको छ। अघिल्लो वर्षको सोही अवधिमा शोधान्तर स्थिति रु 12 अर्ब 43 करोडले बचतमा रहेको थियो। गत असार मसान्तमा रु 15 खर्ब 39 अर्ब 36 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 6.7%ले वृद्धि भई गत असोज मसान्तसम्ममा 16 खर्ब 43 अर्ब 9 करोड पुगेको छ। चालु आर्थिक वर्षको 3 महिनाको आयातलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चितले 12.4 महिनाको वस्तु आयात र 10.3 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिएको छ। पहिलो त्रैमासिक अवधिमा आयात 1.7%ले बढेको छ भने निर्यात 2.3%ले घटेको छ। कुल वस्तु व्यापार घाटा 2.1%ले बढेको छ। तिहारमा फूलको माग अत्यधिक हुन्छ। तिहारमा फूलबाट राम्रो आम्दानी हुन थालेपछि नेपालका धेरै भागमा व्यावसायिक रूपमा फूल खेती सुरु भएको छ। फूलमा आत्मनिर्भर बन्ने प्रयासमा रहेको देशका लागि यो सकारात्मक पक्ष हो। नेपालको भौगोलिक अवस्था फूल खेतीका लागि अनुकूल भए पनि व्यावसायिक फूल खेतीप्रतिको जागरण बल्ल सुरु हुँदैछ।
तिहारमा लक्ष्मी पूजाको दिन घरको मूल ढोका सजाउन होस् या पसल कार्यालय सिँगार्न, सयपत्री फूलको माग उच्च हुने गर्दछ। यही माग र तिहारको आवश्यकतालाई सम्बोधन गर्न नेपालको विभिन्न भागमा व्यावसायिक फूलखेती गरिएको छ, जसमा विद्यार्थीदेखि समुदायबाट समूहगत सहभागिता पनि देखिएको छ। उदयपुरको कटारी नगरपालिकामा कक्षा 12 उत्तीर्ण गरेका 8 जना विद्यार्थीले फूलखेती सुरु गरेका छन्। 4,50,000 लगानीमा 1 बिघा जमिनमा तिहार लक्षित सयपत्री फूल रोपेका छन्। 50,000 बोट सयपत्री ढकमक्क फुलेर तयार भएको छ। सुनसरी, सिराहा लगायतका छिमेकी जिल्लाहरूमा फूल बिक्री समेत गर्न थालेका छन्।
अहिले हामीले पढेर गर्दै गर्दा चाहिँ हामीले यसबाट के के गर्ने, यसमा के गरी लगाउने, कसरी हेरचाह गर्ने भनेर यो सिकेका छौँ र यो हामीलाई पछिसम्म नै काम लाग्छ। वैदेशिक रोजगारीमा गएर आफ्नो खाडी देशमा गएर आफ्नो पसिना बगाउनुभन्दा आफ्नै देशमा आफैले सयपत्री फुल खेती गरेर भारतबाट आउने फुल निर्यातमा बन्द गर्न सक्छौँ।
त्रिवेणी माध्यमिक विद्यालयमा कक्षा 12मा अध्ययनरत विद्यार्थीहरूले 8 कट्ठा जमिनमा सयपत्री फूल रोपेका छन्। गत वर्ष फूलखेतीबाट उनीहरूले 1,50,000 आम्दानी गरेका थिए। यस वर्ष 10 लाख आम्दानी गर्ने लक्ष्य लिएका छन्। सयपत्री फूल प्रतिमाला 100 र प्रति किलो 300मा बिक्री गर्न थालेका छन्। विद्यालयले अध्ययनसँगै कमाउने अवसर समेत दिएकाले विद्यार्थी आफ्नो पढाइ खर्च आफैले जुटाउन सक्ने भएका छन्।
यो चाहिँ यहाँ ओजेटी गरिराख्दा चाहिँ हामीलाई हाम्रो टिमलाई अथवा हामीलाई चाहिँ के फाइदा भइरहेको छ भन्दाखेरि चाहिँ एउटा सिप डेभलप भइरहेको छ। अनि अर्को कुरा चाहिँ यहाँ यो ओजेटी गरेर यहाँबाट निक्लेको लागतले चाहिँ हाम्रो पढाइ खर्च पनि पूर्ति भइरहेको छ। घरबाट लिएर आउनु पर्ने अवस्था पनि छैन अहिले। अनि अर्को कुरा चाहिँ हामी 12 पछि के के गर्ने भन्ने कुरामा पनि हामी ढुक्क भइसक्यौँ क्या। अहिले यहाँ हामीले सिकेको सिपले चाहिँ 12 पछि आफै उद्यमी बन्न सकिन्छ नि त। त्यो कुरा चाहिँ अहिले हामीमा डेभलप भइरहेको छ।
वैदेशिक रोजगारमा जानुपर्ने, बेरोजगार भएर अरूको देशमा गएर काम गर्नुपर्ने त्यस्तो सिलसिला क्रिएट भइरहेको छ। तर यो फुलखेती गर्दै गर्दा चाहिँ हामीले आफै रोजगार भएर, स्वरोजगार भएर कृषिमा लगानी गरेर कृषिबाटै चाहिँ बेरोजगार नभइकन घरमा बसेर आफ्नो घर परिवारलाई सदुपयोग गरेर आफ्नो फुर्सदको टाइमलाई सदुपयोग गरेर चाहिँ यही कृषिलाई नै गर्ने फोकस गर्ने हो भने बेरोजगार भएर बस्नुपर्ने अवस्था चाहिँ सल्भ हुने रहेछ।
उता सल्यानको शारदा नगरपालिकाका कुमार हमालले पनि 8 रोपनी जमिनमा सयपत्री फूल लगाएका छन्। अघिल्लो वर्ष 6 रोपनीबाट 3 लाख आम्दानी गरेका थिए। नेपालगञ्ज, धनगढी, सुर्खेत, भैरहवा, बुटोल लगायतका जिल्लाबाट फूलको माग आउन थालेको उनी बताउँछन्। यो वर्ष सल्यान जिल्लामा 25 रोपनी जमिनमा तिहारलाई फूलखेती गरिएको छ।
पुष्प खेती गर्ने कृषकहरूलाई सहयोग कार्यक्रम गर्ने भनेर 3 लाख रुपियाँ प्राप्त आएको छ। र हामीले अब अहिले चाहिँ उहाँले पुष्प खेती गर्नुभयो कृषकहरूले, केहीलाई हामीले सहयोग गरेका थियौँ एकजना कृषकलाई, बाँकी उहाँले आफ्नै सहयोगमा गर्नुभएको छ भने अब फेरि यसपछि चाहिँ गर्ने जुन कृषकहरूलाई हामीले अहिलेको कार्यक्रममा संशोधन गर्ने गरी गर्ने योजना बनाएका छौँ र त्यही अनुसार हामीले प्रस्ताव लिइसकेका छौँ।
एकै सिजनमा राम्रो आम्दानी हुने भएपछि पछिल्लो समय फूलखेतीमा आकर्षण बढेको छ। यो आकर्षण समग्र मुलुकका लागि सुखद सन्देश हो। फूलमा आत्मनिर्भर बन्ने अभ्यासमा रहेको नेपालका लागि व्यावसायिक फूलखेतीमा बढेको आकर्षणले सकारात्मक नतिजा दिने निश्चित छ। ग्यालेक्सी 4K का लागि उदयपुरबाट अभिमन्यु लामिछाने र सल्यानबाट अमृत बाबु बुढाथोकीको रिपोर्ट।
सर्वोच्च अदालतमा मात्र अहिले 7 जना न्यायाधीशको पद रिक्त छ। संविधानमै प्रधान न्यायाधीश सहित 21 जनाको दरबन्दी रहेको सर्वोच्चमा लामो समयदेखि न्यायाधीश नियुक्त हुन सकिरहेको छैन। गत भदौ 5 गते प्रधान न्यायाधीश भएका विश्वम्बर प्रसाद श्रेष्ठको कार्यकालमा सर्वोच्चमा एकजना न्यायाधीश थपिएका छन्। तर आफू नेतृत्वमा पुगेकै दिनदेखि प्रधान न्यायाधीश श्रेष्ठले न्यायाधीश नियुक्ति प्रक्रिया छिट्टै टुङ्ग्याउने बताउँदै आइरहेका छन्। आज सर्वोच्च अदालतको बार एसोसिएसनको भवन निर्माणका लागि जग्गा भोगाधिकरणको पत्र हस्तान्तरण कार्यक्रममा पनि उनले यही रटानलाई दोहोर्याएका छन्।
साना व्यवस्थापकीय कार्यबाट पनि हामी केही अनियमिततालाई निर्मूल बनाउन नसके पनि कमी गर्न सक्छौँ कि भन्ने मलाई मनमा लागेर म कायम मुकायम प्रधान हुँदाखेरि नै अदालतमा प्रवेशलाई नियन्त्रित गरौँ, अनावश्यक व्यक्तिलाई प्रवेश पासलाई भित्र नछिराउन नदिउँ भनेर प्रवेश पासको व्यवस्था मैले गर्नु भनेर निर्देशन दिएको थिएँ। मलाई पाएको रिपोर्ट अनुसार काठमाडौँ जिल्लामा सुरु सुरुमा राम्रै अभ्यास भएको थियो अरे, अहिले फेरि अलिक गन्जागोल बनेको सुन्छु मैले, त्योमा पनि मैले निगरानी गरिरहेको छु।
र प्रवेश पासबाट अनावश्यक र व्यक्तिलाई त्यहाँ उपस्थित हुन कम होस् भन्ने मैले चाहिरहेको छु। त्यस्तै बाहिर जिल्लामा मैले पाएको उदाहरणीय काममा पर्सा जिल्ला अदालतमा धेरै राम्रो काम गरेको छ यो व्यवस्थापनले। रौतहटमा राम्रो काम गरेको मैले सुनेको छु। यसले गर्दाखेरि गाउँबाट पछि पछि लागेर अनावश्यक व्यक्तिहरू अब आउन छोडे रे र अदालतमा अनावश्यक भिडभाड हुन काम बन्द गर्यो रे। यस्ता खालका साना प्रयासबाट हामी गर्न सक्छौँ भन्ने मलाई लागेर मैले त्यसलाई अलिक कडाइका साथ हेर्दैछु। र न्यायाधीश नियुक्तिको विषय म आएको सायद छिटै नै मैले न्यायाधीशको नियुक्ति पहल गरेँ। सर्वोच्चमा भने एकजना त न्यायाधीश नियुक्त गर्न सकेँ, अब फेरि पनि गर्नु बाँकी नै छ, त्यो पनि म छिटै नै पहल गर्दैछु। त्यसदेखि बाहेक पनि जहाँ उच्च अदालतमा धेरै नै टड्का रूपमा खाँचो परिसकेको थियो त्यहाँ केही न केही सम्बोधन भएको छ, जिल्ला अदालतमा सम्बोधन भएको छ। त्यसैले छोटो समयमा पनि मैले न्यायाधीश नियुक्तिको एउटा काम कारबाही न्याय प्रशासनलाई सक्रियता बढाउने काम गरेको जस्तो लाग्दछ।
एन्फाले विश्वकप छनौटको दोस्रो चरण अन्तर्गत युएई विरुद्ध खेल्ने राष्ट्रिय फुटबल टिमको घोषणा गरेको छ। घोषित टिममा प्रमुख खेलाडी अनन्त तामाङ टिममा रहेका छैनन्। हिजो अभ्यासको क्रममा उनको खुट्टामा चोट लागेको थियो, त्यसैले 23 सदस्यीय टिममा उनको नाम छैन। तर प्रशिक्षक भिन्सेन्जोले भने डाक्टरसँगको परामर्शपछि मात्र निर्णय गर्ने बताए। भोलि बिहानपछि मात्र थाहा हुने र सक्दो अनन्तलाई टिममा समावेश गर्न कोसिस गर्ने पनि उनले बताएका छन्। प्रशिक्षक भिन्सेन्जो अल्बर्टो एनेसेले डिफेन्डर द्वय योगेश गुरुङ र मिडफिल्डर निशान हमाल र फरवार्ड राजेश परियारलाई पहिलो पटक राष्ट्रिय टोलीमा समावेश गरेका छन्। यस्तै मिडफिल्डर सेसेहाङ आङदाम्बेले राष्ट्रिय टिममा पुनरागमन गरेका छन्। गोलकिपरमा किरण कुमार लिम्बू, दीप कार्की र अभिषेक बराल तथा डिफेन्डर सनी श्रेष्ठ, रोहित चन्द, अन्जन राई, आशिष चौधरी, अमृत श्रेष्ठ, अरिक विष्ट, छिरिङ लामा र युगेश गुरुङले टिममा स्थान बनाएका छन्। मिडफिल्डमा लोकेन लिम्बू, उत्सव राई, कृतिक रन्जु छुन्जु, मनिष डाँगी, सेसेहाङ आङदाम्बे र निशान हमालले स्थान सुरक्षित गरे। फरवार्डमा अन्जन विष्ट, आयुष खलान, जिन्सिङ जङ कार्की, हिसुब थपलिया, सञ्जीव विष्ट र राजेश परियार टिममा पर्न सफल भए। आजै राष्ट्रिय टोलीलाई विदाई गरिएको छ। कप्तान किरण चेम्जोङसँगै रोहित चन्द र मनिष डाँगी व्यावसायिक लिग खेल्ने देश बाहिर रहेको कारण उनीहरू सिधै युएई पुग्नेछन्।
नेपालले लाओसलाई हराउँदै विश्वकपमा स्थान बनायो। दोस्रो चरणमा नेपालले युएई, बहराइन र यमनसँग खेल्नेछ। विश्वकप छनौट र एसियन कपमा पुग्ने बाटो पनि यही छनौट हो, तर यति महत्त्वपूर्ण प्रतियोगितामा पनि तयारी सोचे जस्तो हुन सकेन। लोकल टिमसँग खेलेर नेपालले तयारी पूरा गरेको छ, तर पनि टिमले यो विषयलाई महत्त्व नदिएको र जित्नको लागि खेल्ने अन्जन विष्ट बताउँछन्।
मेरो पोइन्ट अफ भ्यूमा चाहिँ कस्तो हुन्छ भने it's better हामीले धेरै बाहिर एक्सपोजर पाएर खेल्न पाए अझै सजिलो हुन्थ्यो होला। तर I know हामीले त्यति धेरै खेल्न पाएन, तर त्यो भन्दैमा हामी गएर हार्नै जान्छौँ भन्ने चाहिँ त्यो हुन्छ जस्तो लाग्दैन कि, किनकि मेरै फुटबल करियरमा पनि मैले ठुलो टिमहरूसँग धेरैचोटि खेलिसकेँ, सधैँ हार्छ भनेर जाँदैन। अब थियो पहिला पहिला सधैँ डिफेन्स गर्न मात्रै जाने, तर राइट this moment अहिलेको मोमेन्टमा कस्तो छ भने हामी पनि गोल गर्न सक्छौँ है, हामी पनि बेटर फुटबल खेल्न सक्छौँ भन्ने एउटा होप आएको छ क्या हामी नेपाली फुटबलमा। हो, हाम्रो अहिले कतिजना मेरो साथी इन्जर्ड छ अहिले, ऊ जाने नजाने फिक्स छैन, हामीलाई ऊ भएको भए अलिक सजिलो हुन्थ्यो भन्ने मनमा छ। तर पनि त्यो भन्दैमा हामीसँग अरू प्लेयरहरू पनि छ नि त। अब एकजना गएन भन्दैमा हामी हार्छौँ भन्ने, अनि जस्तै अब प्रिपेरेसन को लागि फ्रेन्डली म्याचेसहरू हामीले खेल्न पाएन भन्दैमा अब गएर हामी हार्छौँ भन्ने चाहिँ मलाई लाग्दैन। हार जित आफ्नो ठाउँमा छ, हामी चाहिँ आफ्नो एउटा बेस्ट फुटबल चाहिँ खेलेर आउँछौँ, सकेसम्म विन गरेर आउँछौँ भन्ने मेन्टालिटीका साथ चाहिँ हामी प्रिपेयर भएर अब जानेवालामा छौँ। सो त्यही हो। यो कुराहरू चाहिँ डिस्ट्र्याक्सन्स जस्तो लाग्छ कि, जस्तै हो अब राम्रो, अब जस्तै नेपालको कन्टेन्टमा कस्तो छ भने अहिले कति टुर्नामेन्टहरू हामी नखेलिकन बसेछौँ, कति स्यालेरी नपाएर बसेछौँ होइन। हो, धेरै दुःख छ अहिले सस्टेन हुनलाई, काठमाडौँ बसेर फुटबल खेलेर देशलाई एउटा रिप्रेजेन्ट गरेर होइन बस्नलाई गाह्रो छ। तर पनि हामी चाहिँ एउटा सानैदेखि फुटबलमा एउटा भविष्य देखेर आएको मान्छे हो नि त।
कि फुटबलमै केही गर्छु भनेर आइसकेको मान्छे हो। सो अहिले जति सक्छ हामीले चाहिँ त्यो कुरा लिएर टेन्सन लिनुभन्दा नि हामीलाई कोचले जति निर्देशन दिनुभएको छ नि, जस्तै हाम्रो बेटरमेन्टको लागि त्यो कुरामा चाहिँ हामीले फोकस गरिरहेको छ। इभन दो हामी हप्तामा इन अ विक लाइक हामी 3-4 दिन हामी जिममै मात्र हुन्छौँ कि हामीलाई स्ट्रङ बनाउनको लागि कि हामीले कहिले पनि कम्प्लेन गरेन हामीलाई किन यति धेरै ट्रेनिङ गरायो, 2 टाइम ट्रेनिङ गरायो, सब हाम्रो लागि गरायो जस्तो लाग्छ कि। सो मलाई लाग्छ हामी त्यो कुराहरू भन्दा नि अब किन थोरै गऱ्यो, किन राम्रोसँग गरेन भन्दा हामी त खुसी हुन्थ्यौँ अझै बाहिर गएर अझै एक महिना हामी युरोप क्याम्प अथवा कतै गएर क्याम्प बसेर अलि ठुलो कन्ट्रीहरूसँग खेल्न पाउँदा बेटर हुन्थ्यो होला। तर पनि अहिले पनि जति छ त्यसमा खुसी नै छौँ। अब त्यो खुसी भन्दा नि गरेकै छौँ, अझै गर्नेवाला पनि छौँ। इन my view मेरो चाहिँ एभ्री म्याच चाहिँ म सधैँ भन्ने गर्छु, म आफ्नो बेस्ट दिएर खेल्ने ट्राई गर्छु कि it doesn't matter I score or my teammate score, if we win एक न एकजनाले स्कोर त गरिहाल्छ नि, त्यसमा कहिले म पर्छु कहिले मेरो साथी पर्छ। जस्तै अस्ति मैले एसिस्ट गरेँ, मनिष भाइले गोल हान्यो अनि हामीले जित्यौँ, सेकेन्ड राउन्ड पुग्यो नि त। सो अझै यत्रो म्याचहरू बाँकी छ नि त, यो अब दुबईको मात्र म्याच मात्र त लास्ट म्याच होइन नि। सो म चाहिँ हाम्रो टिमले चाहिँ राम्रो गएर पर्फर्मेन्स एउटा राम्रो दिउँ भन्ने चाहिँ छ क्या, त्यो गोल भनेको पछि निस्किहाल्छ नि भन्ने छ।
नेपाली राष्ट्रिय क्रिकेट टिमकी नवनियुक्त कप्तान इन्दु वर्माले कप्तान चुनिएपछि आफ्नो लागि यो अवसर र चुनौतीको रूपमा लिएको बताएकी छन्। पछिल्लो समय नेपाली महिला टिमले अपेक्षा अनुरूप प्रदर्शन गर्न सकिरहेको छैन, त्यसैले इन्दुलाई नतिजा दिलाउने दबाव रहेको छ। समग्रमा नयाँ जिम्मेवारी लगायतका विषयमा इन्दु वर्मा यसो भन्छन्।
एकदमै खुसी छु होइन, किन भन्दाखेरि for the first time यसरी एउटा लिडरसिपको
रेस्पोन्सिबिलिटी पाइरहेको छु। सो यसैलाई नै एउटा ऊर्जा लगनशील भएर नै राम्रो गर्नेछु भन्ने लागिरहेको छ।
पहिल्यै टिमहरूमा कुरा भइसकेको थियो कि हिजो अचानक थाहा पाउनुभयो कि के भयो?
मैले हिजो अचानकै थाहा पाएको थिएँ। जस एक्कासी थाहा पाउँदा चाहिँ अब अलिकति हुन्छ नि एउटा खुसी पनि सँगसँगै अनि एउटा नर्भसनेस पनि हुन्छ, तर अब एट the and आफूले एउटा रेस्पोन्सिबिलिटी पाइसकेपछि त्यो अवश्य निभाउनुपर्छ। अब मैले एउटा नयाँ टिम पाएको छु होइन, एउटा लिडरसिप भइसकेपछि आफूले सबै थोक ह्यान्डल गर्नुपर्छ, चाहे जितोस् हारोस् होइन, सबै थोकलाई राम्रोसँग लैजानेछु। अवश्य मेरो टिम चाहिँ नयाँ कमर्सको नयाँ पुस्ताको लागि चाहिँ राम्रो गर्नेछ भन्ने चाहिँ आशा लागिरहेको छ। अवश्य राम्रो गर्छ। मलाई अप्ठ्यारो हुँदैन, किन भन्दा मेरो लागि चाहिँ रुबिना दिदी, सीता दिदी सिनियर प्लेयर भइसकेपछि मलाई एकदम सहज हुनेवाला छ, किन भन्दाखेरि उहाँहरूले नै मलाई सिकाउँदै आउनुहुन्छ भन्ने आशा लागेको छ, किनभने उहाँले सिकाउनुहुन्छ पनि, किनभने मलाई त्यति गाह्रो हुन्छ जस्तो मलाई लाग्दैन। अब प्रेसर भन्दा नि अब आफूले एउटा रेस्पोन्सिबिलिटी पाइसकेपछि त्यो प्रेसर भन्दा नि आफूले कसरी टिमलाई अगाडि लैजाने भन्ने सोच हुन्छ। अनि जसरी पुरुष टिमले अगाडि माथि ऊर्जासहित लगनशील एउटा रेस्पोन्सिबिलिटी एउटा पोजिटिभ वेले लानुभएको छ, अवश्य मैले पनि त्यो बिस्तारै क्रिएट गर्नेछु। किन भन्दा एकैचोटि पनि सबै थोक लैजान सकिँदैन, किनभने मैले चाहिँ आफ्नो सोचबाट अनि मेरो टिमलाई चाहिँ एकजुटता गराएर चाहिँ माथि लैजाने कोसिस गर्छु। जस एउटै अब नयाँ कोच, नयाँ क्याप्टेन, नयाँ म्यानेजर, नयाँ माहौल छ, सबै थोक एकदमै राम्रो हुनेछ। मैले अब यसरी नै हामीलाई होम ग्राउन्डमा, मेन आफ्नै होम ग्राउन्डमा दुई चारवटा टुर्नामेन्टहरू भइराख्यो भने, यस्तै बाइलेटरल ट्राई सिरिज, क्वाड्राङ्गुलर सिरिजहरू भइराख्यो भने हामी अपकमिङको यङ जेनेरेसनको जुन नेसनल स्क्वाड छ अहिले, उहाँहरूलाई धेरै धेरै नै राम्रो हुन्छ। किनभने अहिले स्टार्टिङबाट नै एक दुई एक दुई गरेर नै लाने हो, किनभने बोइज टिमले पनि त्यसरी नै लग्नु भएको छ। आशा छ हामीले क्यानबाट पनि राम्रो फिडब्याक पाउँछौँ अथवा उहाँहरूले पनि धेरै नै राम्रो गर्नुहुन्छ जस्तो लाग्छ मलाई।
हामी ग्यालेक्सी न्युज आवरको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स।
जाजरकोटमा गएको भूकम्पबाट भौतिक संरचनामा ठूलो क्षति, 26,557 घरमा पूर्ण क्षति पुग्दा 35,455वटा घरमा आंशिक क्षति पुगेको गृह मन्त्रालयको भनाई।
भावी प्रधानसेनापतिको रूपमा हेरिएका उपरथी ताराध्वज पाण्डेले दिए राजीनामा। 2 वर्ष उमेर घटाएको पाइएपछि नैतिक सङ्कटमा परेका पाण्डेले स्वैच्छिक अवकाशको बाटो रोजे।
2080 को असोजमा रेमिट्यान्समा कीर्तिमान नै कायम। अहिलेसम्मकै उच्च अङ्कको रकम स्वरूप एकै महिनामा 1 खर्ब 36 अर्ब 97 करोड रेमिट्यान्स देशभित्रियो।
म्यानमारमा सेना र जातीय सशस्त्र समूहहरूको गठबन्धन बीच द्वन्द्व जारी। साम्राज्यको एक दर्जन सैन्य चौकीहरूमा गठबन्धनका सेनाद्वारा आक्रमणपछि 90,000 मानिस विस्थापित।
र विश्वकप छनौटको दोस्रो चरण अन्तर्गत युएई विरुद्ध खेल्ने राष्ट्रिय फुटबल टिमको घोषणा। चोटको कारण अनन्त तामाङ टिममा परेनन्, टिमलाई आजै विदाई गरियो।
आजलाई ग्यालेक्सी न्युज our सकियो। नमस्ते।
This is Galaxy News Hour live.